अखिल भारतीय नेवार सगठन बाख्राकोट-मटेली आञ्चलिक समितिको गठन आज मटेली स्थित डाक बङ्गलोमा सम्पन्न भयो। चयन समितिले सभापति पदमा भगत प्रधान, सहसभापतिमा विनोद प्रधान बाख्राकोटबाट, इन्द्रराज प्रधान चिलाउनेबाट, लता प्रधान मटेलीबाट र सचिवको पदमा रितम प्रधान अनि सहसचिवको पदमा अमेन्द्र प्रधान, निलु प्रधान, शरण प्रधान अनि कोषाध्यक्षको पदमा कृष्णबहादुर प्रधान लगायत सल्लाहकार समितिमा वीरेन्द्र प्रधान, गङ्गा प्रसाद प्रधान, ज्ञान प्रधान, गङ्गा प्रधान अनि मिडिया सेल एवं स्पोक्सपर्सनमा इन्द्रराज प्रधानलाई चयन गरेको छ। काव्याञ्जली टाइम्सको यो रिपोर्ट।
अखिल भारतीय नेवार सगठन केन्द्रीय समितिको निर्देशअनुसार आज बाख्राकोट, मेटेली, चिलाउने, सामसिङको शाखाहरूको एउटा सभा मेटेली स्थित डाकबङ्गलामा राखियो र आजको मुख्य उद्देश्य थियो बाख्राकोट-मटेली आञ्चलिक समितिको चयन प्रक्रिया। र यो चयन प्रक्रिया बमोजिम हामीले हाम्रो आजको सभामा चाहिँ पूर्ण रूपले केन्द्रीय समितिको निर्देश अनुसार नै हामीले सभापति, उपसभापति, सचिव, उपसचिव अनि कोषाध्यक्ष र प्रमुख सल्लाहकार अनि मिडिया पर्सनको पनि आज हामीले चयन गऱ्यौँ।
हजुर, यसमा को को, कुन कुन पदाधिकारीहरू छन्, उनीहरूको नामहरू?
र पदाधिकारी वर्गमा विशेष गरेर यो बाख्राकोट-मटेली आञ्चलिक समितिको सभापति हुनुहुन्छ भाजु भगत प्रधान। त्यस्तै प्रकारले तिनजना उपसभापति चयन गर्नुपर्ने र तिनजना उपसभापतिको नाम चाहिँ यस प्रकार छ: श्री विनोद प्रधान बाख्राकोट, श्री इन्द्रराज प्रधान चिलाउने अनि मटेली शाखाबाट मैजू लता प्रधानलाई उपसभापति। तिनजना, एकजना महिला अनिवार्य हुनुपर्ने थियो, त्यस कारणले गर्दाखेरि हामीले उपसभापतिको तिनजना सदस्यमध्ये एकजना महिला सदस्यलाई पनि हामीले समावेश गरेका छौँ। र यस्तै प्रकारले सचिवमा म स्वयं रितम प्रधान मटेलीबाट र सहसचिव तिनजना चुनिनु पर्नेमा चिलाउनेबाट भाजु अमिन्द्र प्रधान सहसचिव, सामसिङ शाखाबाट सहसचिव भाजु शरण प्रधान अनि त्यस्तै प्रकारले बाख्राकोटबाट मैजू श्रीमती निलु प्रधानलाई चयन गरिएको छ। र केन्द्रीय समितिको निर्देशअनुसार खजान्ची जो कोषाध्यक्ष हुनुहुन्छ, कोषाध्यक्षमा मटेली शाखाबाट भाजु कृष्ण प्रधानलाई चयन गरिएको छ। र यसै प्रसङ्गमा हामीले 21देखि 41 जनाको कार्यकारिणी समिति गठन गर्नुपर्ने भन्ने जुन निर्देश थियो, त्यो निर्देश बमोजिम नै हामीले 41 जनाको कार्यकारिणी समिति पनि हामीले आज नै चयन गरेका छौँ। र यो सँगसँगै हामीले हाम्रो यो बाख्राकोट-मटेली आञ्चलिक समितिलाई सुझाउ दिने, सरसल्लाह दिने र हामीलाई सठिक मार्गमा डोराउनेमा हामीले सल्लाहकार सदस्यहरूको पनि हामीले मनोनित गरेका छौँ। त्यसमा भाजु गङ्गाप्रसाद प्रधान बाख्राकोटबाट, भाजु वीरेन्द्र प्रधान चिलाउनेबाट, भाजु गङ्गा प्रधान चिलाउनेबाट नै अनि भाजु ज्ञानु प्रधान सामसिङबाट हामीले चयन गरेका छौँ। र आज हामीले यो सभा बसेर चारवटा शाखाको सदस्यहरूको ले बसेर निर्णय गरे अनुसारको चाहिँ आज हामीले बाख्राकोट-मटेली आञ्चलिक समितिको गठन गऱ्यौँ।
तपाईँहरूको भिजन के रहनेछ?
भिजन मुख्य रूपले हामीले हाम्रो जुन अखिल भारतीय नेवार सगठनको जुन एउटा उद्देश्य छ, लक्ष्य छ, त्यो लक्ष्यलाई मध्यनजर राखेर हामीले हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो संस्कार र हाम्रो रीतिरिवाजलाई अघि बढाउने चाहिँ हाम्रो मुख्य उद्देश्य रहेको छ। र यही उद्देश्यलाई नै पूर्ण गर्नका निम्ति हामीले आज आञ्चलिक समितिको गठन गरेका छौँ।